लाठी प्रहार गर्दाखेरि उहाँको ढाडमा निकै नै चोटहरू देखिएको स्थिति छ र निकै यो विद्यार्थीहरू अहिले माथि बोर्डमा गेटमाथि नै पुगिसकेका छन् चढेर। यहाँ माथि स्थानीय सरकार धरान उपमहानगरपालिका लेखेको बोर्ड कचाकुच पार्ने क्रममा विद्यार्थीहरू दुईजना माथि एकदमै अहिले प्रहरी पनि।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर यो हो तपाईँले देखिरहनु भएको, यो चाहिँ धरान उपमहानगरपालिकाको प्रवेशद्वारमा जुन खानेपानी महसुल वृद्धि विरुद्ध 10 दलको आन्दोलनमा जे देखियो त्यो दृश्य म यहाँलाई देखाइरहेको छु। गेटभित्र यतिखेर मेयर हर्क साम्पाङ आउनुभएको छ र उहाँ त्यहाँनिरबाट सम्बोधन गर्ने तयारी गरिरहनु भएको छ र यो भिडियो यहाँलाई राखिरहेको छु आज। विशेष गरेर चाहिँ के छ त पछिल्लो अवस्था, यो बारेमा यहाँलाई म जानकारी दिन गइरहेको छु। यसरी मेयर हर्क साम्पाङ विरुद्धका थुप्रै नाराबाजीहरू लागिरहेका छन्, नारा भई लागिरहेको छ र वास्तवमै धरान अत्यन्त तनावग्रस्त अवस्थामा रहेको छ यतिखेर। यो चाहिँ आन्दोलनको क्रम जारी रहेको छ र खानेपानी व्यवस्थापन बोर्डले खानेपानी शुल्क वृद्धि गरेको जुन खालको चाहिँ एउटा विरोध 10 दलको छ, यो दलको दिनभरि भएका आन्दोलनहरू कसरी अगाडि बढे र कसरी यो धरान उपमहानगरपालिकाको जुन स्थानीय सरकार धरान उपमहानगरपालिका लेखिएको बोर्डको तोडफोड भयो, यो बारेमा आज विशेष गरेर जानकारी दिन गइरहेको छु। र यहाँले हेर्न सक्नुहुनेछ गेट अगाडि अत्यन्त धेरै सुरक्षाकर्मीहरूको उपस्थिति रहेको छ, सशस्त्र प्रहरी, नेपाल प्रहरी र त्योसँगै 10 दलको आन्दोलन र त्योसँग विद्यार्थीहरू र अहिले विद्यार्थीलाई कुटपिट भएको भन्ने कुराले निकै यो घटनालाई उग्र रूप लिएको छ र यहाँनिर यो सम्हाल्न निकै गाह्रो अवस्था पनि रहेको छ। दर्शक महानुभाव, यहाँले अहिले देखिरहनु भएको छ यो गेटको प्रदर्शन धरान उपमहानगरपालिकामा केन्द्रित भएको छ। यतिखेर धरानको यो खानेपानी महसुल वृद्धि विरुद्धका आन्दोलन, यो जुन आन्दोलनमा दिनभरि भएका मुख्य मुख्य घटनाहरूमा केन्द्रित रहेर तयार पारेको यो भिडियो यहाँहरूको लागि हेरौँ।
अहिले मेयर हर्क साम्पाङ बाहिर सम्बोधन गर्ने तयारीमा हुनुहुन्छ र नेतृत्वहरूले चाहिँ उहाँहरूलाई संयमित बनाइरहनु भएको छ। यहाँ देखिरहनु भएको छ हाम्रो।
साथीहरू, धरानी जनताहरू, हामी संयमताका साथ चाहिँ आन्दोलन गरिरहेका छौँ। सबै दलको तर्फबाट के सम्बोधन गर्न चाहन्छु भने हाम्रो चाहिँ माग पुरा नहुन्जेल हाम्रो आन्दोलन जारी छ। हामी यहाँ विद्यार्थीमाथि कुटपिट भएको बारेमा हामीले डिएस साहबलाई भनेका छौँ। उहाँले चाहिँ के अरे स्वास्थ्य उपचार गर्ने र त्यसलाई रियलाइज गर्ने जिम्मा मेरो भनेर इलाकाको डिएस साहबले भन्नुभएको छ।
यो कुरो मेयर साहबलाई पनि भनेर उहाँले पनि चाहिँ गल्ती चाहिँ महसुस गर्नुपर्छ भनेका छौँ। र अर्को सुन्नु, अर्को खानेपानीको विषयमा उहाँले चाहिँ महसुल घटाउने र यथास्थितिमा ल्याउने सम्बन्धको सम्बोधन गर्नु भएन भने हामी संयमै भएर हाम्रो आन्दोलन जारी छ। त्यसैले अहिले केही बिग्रेको छैन। अहिले उहाँको कुरा सुन्ने हो, उहाँको कुरा सुन्ने हो, सुनेर चित्त बुझ्यो भने धन्यवाद दिने हो, होइन भने हाम्रो आन्दोलन जारी छ भनेर हामी चाहिँ आफ्नो काममा लाग्ने हो। त्यसैले उहाँले बोल्नुन्जेल चाहिँ धैर्य भएर सुन्नको लागि चाहिँ यहाँहरूलाई चाहिँ हामीले चाहिँ 10 दलले 10वटा हात चाहिँ औँला जोडेर होइन अनुरोध गऱ्यौँ। ल है साथीहरू, एकछिन धैर्य, ल
एकछिन धैर्य गर्नु।
अलिकति ब्याक सर्नु, अलिकति ब्याक,
सबैजना
अलिकति खुला छोडिदिनु न प्रहरीलाई, अलिकति ब्याक जाउँ न थोरै ब्याक।
बोल्ने कुरा बोलौँ, सुनौँ, परबाट सुनिन्छ नि त। पछाडि सर्दिनु त,
कहाँबाट बोल्ने? यतिखेर चाहिँ दलहरूले चाहिँ मेयर हर्क साम्पाङलाई यो गेटमा सम्बोधन गर्ने कुरा भइरहेको छ। अहिले यतिखेर
बाँकी सम्झौता हुँदैन, उधारो सम्झौता हुँदैन।
मेयर साम्पाङ मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। मेयर साम्पाङ मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। डब्बुले मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। हामी कुनै उबाट आएको होइन, विद्यार्थी एउटा खानेपानीको मूल्य बढेर आएको कारणले हामी आन्दोलन गर्छौँ। भोलि भविष्य कर्णधार हो,
हामी जिम्मा लिन्छौँ यो आन्दोलनको, हामी जिम्मा लिन्छौँ।
त्यही भएर
बाँकी सम्झौता मान्दैनौँ,
मान्दैनौँ
उधारो सम्झौता मान्ने हुँदैन।
प्रहरी प्रशासन साथीहरूले मेयरले अन्यथा हामी कसै सुन्दैनौँ।
यहाँ हामी विद्यार्थी, हामी सयौँ भाँडामा बस्ने विद्यार्थी छौँ। भाँडामा बस्ने विद्यार्थीलाई पानीको मजदुर बढेर मार्न परेको हुँदा हामी आएका छौँ। तर हामी आए विद्यार्थी स्वतन्त्रपूर्वक आउँदा पनि हामीलाई कुटपिट भयो।
विद्यार्थी
विद्यार्थी हामी भाँडामा बस्ने मान्छेहरू धेरै छौँ। भाँडामा बस्ने विद्यार्थीले पानीको महसुल तिर्न सकेको छैन। त्यसको विरुद्ध हामी आवाज उठाउन आउँदाखेरि विद्यार्थीमाथि कुटपिट गर्ने, प्रहरी दमन गर्ने।
यस्तो मुर्दाबाद, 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 मुर्दाबाद। यस्तो मेयर चाहिँदैन, चाहिँदैन, चाहिँदैन। यस्तो मेयर चाहिँदैन, चाहिँदैन, चाहिँदैन। यस्तो लिको हैजा, हैजा, यस्तो लिको हैजा, हैजा, यस्तो लिको हैजा, हैजा। गणतन्त्र एक हौ, एक हौ, एक हौ। जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। हर्क साम्पाङ मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। हर्क साम्पाङ मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। विद्यार्थी एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। विद्यार्थी एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। विद्यार्थी यो मान्दैनौँ, मान्दैनौँ, मान्दैनौँ। विद्यार्थी हामी मान्दैनौँ, मान्दैनौँ, मान्दैनौँ। हामी नर्मा छोड्दैनौँ, छोड्दैनौँ,
दर्शक महानुभाव, यो चाहिँ आइतबारको लागि मेयर साहब हर्क साम्पाङले सम्बोधन गरेर एउटा वार्ताको लागि दलहरूलाई बोलाइसकेको अवस्थामा पनि अहिले चाहिँ त्यो विद्यार्थीलाई प्रहरीबाट कुटपिट भएको भनेर उहाँहरू नाराबाजी गर्दै हुनुहुन्छ यहाँ अगाडि।
प्रहरी प्रशासन मुर्दाबाद। हामी साथी हो, अब 10 मिनट यहाँ धरना गर्छौँ। यो विद्यार्थीहरूको झिल्कोलाई यदि प्रशासनले खेलाची ठान्यो भने यो आगो हुन्छ, यो आगो थाम्नु तयार होस् प्रशासन।
हामी कुनै पनि 1 घन्टा 2 घन्टा समय छैन। हामी विद्यार्थी हो, हामीलाई पढ्ने समय चाहिन्छ। मात्र हामी 10 मिनट दिन्छौँ। 10 मिनटमा तपाईँ हामीलाई विद्यार्थी कुट्नु भएको सम्बोधन भएन। हामी विद्यार्थी के गर्छौँ या तपाईँलाई थाहा छ होला, हामीलाई थाहा छ।
विद्यार्थीले यत्रो कुटाइ खाइरहेको छ, आएर माफी माग भन्दाखेरि राजा हो, एसीबाट निस्किन मिल्दैन।
यो झिल्कोलाई खेलाची नसम्झोस् साथी हो, यो झिल्को आगोमा परिणत भयो भने
यस्तो मेयर कसरी यहाँ गेटबाट निस्किँदो रहेछ हामी हेर्छौँ। आगोमा परिणत गेटबाट कसरी निस्केर जाँदो रहेछ हामी हेर्छौँ यहाँ बसेर। हामी अहिले कसरी निस्किँदो रहेछ यो गेटबाट? यो गेटबाट कसरी निस्किँदो रहेछ? कुरियरबाट रासन मगाए हुन्छ, गेटबाट निस्किने अधिकार छैन।
सत्तालाई चेतना होस्, सत्ताभन्दा सडक बलियो हुन्छ, त्यो सडकको नेतृत्व हामी हो।
स्टाटस लेख्ने विद्यार्थीलाई गाली गर्ने अनि आउँदाखेरि विद्यार्थी कुट्ने, यस्तो मेयर चाहिँदैन।
दर्शक महानुभाव, विद्यार्थीहरूको आन्दोलन फेरि सुरु भएको छ। अहिले यहाँ धरना सुरु भएको छ। विद्यार्थीमाथि प्रहरीले हतपात गरेको, कुटपिट गरेको भनेर भनिएको छ र यहाँ अहिले यसरी धरना बसिरहनु भएको छ। दर्शक महानुभाव, यसरी धरान उपमहानगरपालिकाको प्रवेशद्वार गेटमा अहिले तनावग्रस्त स्थिति नै रहेको छ, जुन चाहिँ यहाँले देखिरहनु भएको छ। प्रहरीले छेकिरहेको अवस्था छ र विद्यार्थीहरू चाहिँ धरनामा बसेका छन्। अहिले दलहरू चाहिँ ब्याक भइसकेको अवस्था छ र विद्यार्थी दलहरूसँग आएकै विद्यार्थी सङ्गठनहरू अहिले आन्दोलनमा यसरी बसिरहनु भएको छ। यिनै विषय र प्रसङ्ग राखेर दर्शक महानुभाव अर्को भिडियो लिएर फेरि उपस्थित हुनेछु भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।
लाठी प्रहार गर्दाखेरि उहाँको ढाडमा निकै नै चोटहरू देखिएको स्थिति छ र निकै यो विद्यार्थीहरू अहिले भर्खरै आन्दोलनमा फेरि जोसिएर आइपुगेको छ। भर्खरै विद्यार्थीहरूले मिटिङ बसेका थिए र दिएको अल्टिमेटम पनि सकिए पछाडिको यो चरण हो र एकदमै आन्दोलन अब फेरि चर्किने स्थिति देखिएको छ।
विद्यार्थीहरू अहिले माथि बोर्डमा गेटमाथि नै पुगिसकेका छन् चढेर। घाइते विद्यार्थी पनि हुनुहुन्छ त्यहाँनिर। उहाँलाई चाहिँ लाठी प्रहार गर्दाखेरि उहाँको ढाडमा निकै नै चोटहरू देखिएको स्थिति छ र निकै यो तनावग्रस्त अवस्था छ दर्शक महानुभावहरू अहिले। यहाँ ढुङ्गा प्रहार गर्ने प्रयास गर्ने विद्यार्थीको ढुङ्गा खोसिँदैछ, नेताहरूले नै ढुङ्गा खोज्दैछन् दर्शक महानुभावहरू। अलिकति स्थिति एकदमै नियन्त्रण बाहिर जाने सम्भावना, तर नेताहरूले पनि नियन्त्रणमा लिँदैछ विद्यार्थीहरूलाई। स्थिति एकदमै तनावग्रस्त स्थिति छ अहिले। यहाँ माथि स्थानीय सरकार धरान उपमहानगरपालिका लेखेको बोर्ड कचाकुच पार्ने क्रममा विद्यार्थीहरू दुईजना माथि एकदमै अशान्त। यहाँ ढुङ्गा रहेछ यहाँनिर। नेताहरूले विद्यार्थीहरूको साथबाट ढुङ्गा खोज्दै हुनुहुन्छ। नेताहरूले नियन्त्रणमा लिने प्रयास गर्दै हुनुहुन्छ। ढुङ्गा अलिकति अशान्त स्थिति। विद्यार्थी कुटिएको हुनाले मेयर हर्क साम्पाङले माफी माग्नुपर्छ भनेर उहाँहरूको विद्यार्थीहरूको माग छ, आन्दोलनकारी विद्यार्थीहरूको। र यो अहिले आन्दोलनलाई विद्यार्थीहरूले नै नेतृत्व गरिरहेको जस्तो पनि देखिन्छ, किनभने एकदमै आक्रोशित छन् विद्यार्थीहरू। तथापि विद्यार्थीहरूको आक्रोशलाई नेताहरूले नियन्त्रणमा लिने प्रयास पनि गरि नै रहेका छन्। ढुङ्गा हान्नको लागि अहिले निकै ढुङ्गाहरू थियो, त्यसलाई पनि नेताहरूले बोरामा हालेर त्यसलाई यहाँबाट ढुङ्गालाई पन्साइसकेको स्थिति छ र ढुङ्गा मुढा गर्न भने विद्यार्थीहरूलाई नेतृत्व तहले दिइरहेको छैन। तर यहाँ प्रहरीसँग निकै नै झडपको सम्भावना। अहिले प्रहरी पनि
दर्शक महानुभाव, 10 राजनीतिक दलको आन्दोलन, खानेपानीको महसुल वृद्धि विरुद्धको आन्दोलन निरन्तर चलिरहेको थियो र यो क्रममा अहिले धरानको खानेपानी महसुल वृद्धि विरुद्धको यो आन्दोलनको क्रममा आज चाहिँ जुन हिजो 10 राजनीतिक दलले चाहिँ उच्च अदालत विराटनगरले अतिरिक्त अन्तरिम आदेश जारी गरेपछि लगाएको ताला खोलेर आज धरान उपमहानगरपालिकालाई धरना दिने कार्यक्रम अन्तर्गत यसरी धरना दिने क्रममा बिहान मेयर हर्क साम्पाङले आइतबार वार्तामा 10 दललाई आह्वान गरिसक्नु भएको छ। तर विद्यार्थीलाई चाहिँ प्रहरीबाट हातपात भएको कुराले गर्दाखेरि चाहिँ आज विद्यार्थीहरू यसरी धरनामा बसिरहनु भएको छ।